आज मुलुकमा सङ्घीय शासन प्रणाली लागू भएसँगै प्रदेश, गाउँ र नगरपालिका स्तरमा विभिन्न पूर्वाधार निर्माणहरूले गति लिएका छन्। यसलाई दिगो, दरिलो र वातावरण मैत्री बनाउनका लागि सहरीकरणको निश्चित मापदण्ड तयार गरी तदनुसार सहरी पूर्वाधार निर्माण कार्यलाई अघि बढाउन आवश्यक छ। यसका लागि प्रदेश र पालिका स्तरमा आपसी समन्वय सहकार्य गर्दै सहरी पूर्वाधारलाई व्यवस्थित रूपमा अघि बढाउनु आवश्यक देखिन्छ। व्यवस्थित सहरीकरणबाट मात्रै मुलुकको अनुहार सफा र सुकिलो बनाई जनतालाई गुणस्तरीय जीवनयापन सुविधा उपलब्ध गराउनका साथै आर्थिक गतिविधिहरूलाई समेत गति दिन सकिने हुँदा साथै प्रदेश तथा स्थानीय तहले योजनाबद्ध सहरीकरणलाई प्राथमिकताका साथ कार्य गर्न आवश्यक छ। यसो भए मात्रै दिगो विकास अन्तर्गतका सहरीकरण सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्न सघाउ पुर्याउनेछ। यसै सिलसिलामा सहरी विकास मन्त्रालय पूर्वाधार निर्माण लगानी सम्वर्धन, सहरी विकास, शासकीय सहरी शासकीय अवस्था सम्वर्धन गर्ने र सङ्घीयता कार्यान्वयनको लागि नयाँ सहरी आयामहरूको समावेश गरी नयाँ सहरी नीति तर्जुमा गर्न लागेको जानकारी पाउँदा मलाई खुसी लागेको छ। उक्त नीतिलाई यथाशक्य चाँडै कार्यान्वयनमा ल्याई मुलुक हरित, उत्पादनशील, वातावरण मैत्री, आधुनिक पूर्वाधार सहितको व्यवस्थित सहरहरूको विकास गर्न हामी सबै प्रतिबद्ध हुनु आवश्यक छ। आज दुर्गम र पहाडी क्षेत्रमा पर्याप्त पूर्वाधार सुविधाहरू नहुँदा ती क्षेत्रबाट तराई, मधेस, काठमाडौँ उपत्यका क्षेत्रका मानिसहरूको अत्याधिक बसाइसराई हुने गरेको छ। यसले मुलुकको जनसङ्ख्याको असन्तुलन हुनुका साथै स्थानीय कृषि उत्पादन समेतमा ह्रास आएको स्थिति छ। यसलाई निरुत्साहित गर्नका लागि हामी हिमाली पहाडी सहरहरूमा सघन सहरी विकास कार्यक्रम विस्तार गर्दै लैजान आवश्यक छ।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।